नमस्कार, ऊर्जा टेलिभिजनको ऊर्जा खबरको नयाँ एपिसोडमा हामी उपस्थित भएका छौँ। आजको संवादमा हामी त्यस्ता एकजना व्यक्तिसँग संवाद गर्नेछौँ जो 3.5 दशकदेखि अनवरत रूपमा नेपालको जलविद्युत विकासको अभियान कर्मीको रूपमा, एउटा अभियन्ताको रूपमा काम गर्दै आउनुभएको छ। उहाँ जस्ता व्यक्तिहरूको सुरुवात ती अभियानले नै आजको जलविद्युत विकास यो चरणमा आइपुगेको हामीले बुझ्न सक्छौँ। ती व्यक्ति हुनुहुन्छ जलविद्युत अभियन्ता, जलविद्युत अभियान कर्मी कृष्णप्रसाद भण्डारी। भण्डारी सर, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ 3.5 दशकदेखि अथवा झन्डै 3 दशकदेखि जलविद्युत विकासको अभियानमा होमिनु भएको छ। खासमा यहाँलाई यो क्षेत्रमा लाग्नुपर्छ भन्ने प्रेरणा अथवा कसरी लाग्नुभयो, के कारणले गर्दा यो सेक्टरमा आउनुपर्छ भन्ने लाग्यो यहाँलाई?
जलविद्युतमा मेरो प्रवेशको इतिहास बडा रोचक छ। म 2046 सालको परिवर्तनपछि म नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ताको हिसाबले मैले चाहिँ अब जिल्लामा मेरो खास चाहिँ यो जलविद्युतमा लाग्नुपर्छ भन्ने मेरो त्यतिखेरको ऊ थिएन। अब त्यो संयोगले चाहिँ नि मान्छेलाई कता लान्छ भन्ने कुराहरू हुँदो रहेछ। 46 सालको परिवर्तनपछि अनि म काङ्ग्रेसमा म त्यतिखेर अलिकति कम्युनिस्ट पृष्ठभूमिबाटै सुरुवात गर्नुपर्छ, म त्यतिखेर पछि म प्रवेश गरेँ अब काङ्ग्रेसमा 46 सालको परिवर्तनपछि। त्यसपछि अब राजनीति गर्नुपर्छ भन्ने पनि अलिकति लाग्यो। अब देशमा अलिकति के भने त्यो अब विश्वमा कम्युनिस्टहरू चाहिँ नि बिस्तार बिस्तार हुँदै गए, हराउँदै गए।
हराउँदै गए
अब त्यही हिसाबले अब डेमोक्रेसी र प्रजातन्त्र र आर्थिक अभियान गर्नुपर्छ भन्ने अब विश्वमा एउटा ऊ चल्यो। त्यही सिलसिलामा मैले अब कम्युनिस्टमा चाहिँ नि अब सकिन्न भनेर म चाहिँ काङ्ग्रेसमा प्रवेश गरेँ। त राजनीति अब यो जलविद्युतमा म कसरी त्यहाँबाट म त्यो पृष्ठभूमि जोड्नुपर्ने कारण चाहिँ के भने यो म जहिले पनि अनि त्यसपछि मलाई यो हरेक डेभलपमेन्टलाई चाहिँ नि अथवा आर्थिक अभियानलाई पोलिटिकल उसले डाइरेक्सन गर्नुपर्छ भन्ने मेरो त्यो बेलादेखि अभियान थियो। र मैले चाहिँ नि त्यतिखेर 48 सालमा लक्ष्मण प्रसाद घिमिरे जलस्रोत मन्त्री, त्यतिखेर क्याबिनेट मिनिस्टर सरको दुईजना मन्त्री बनाउनु भएको थियो गिरिजाबाबुले। उहाँ 48 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर दुईजनालाई चाहिँ एउटा अर्थमन्त्रीमा, अर्थ राज्यमन्त्रीमा महेश आचार्य, यता चाहिँ जलस्रोत राज्यमन्त्रीमा लक्ष्मण प्रसाद घिमिरेलाई उहाँले चाहिँ त्यो क्याबिनेट राज्यमन्त्री भए पनि क्याबिनेट मन्त्री सरको
अधिकार।
अधिकार दिएर दिएको थियो। अब उहाँ पनि एआइटीको प्रडक्ट, अब हाम्रो काबिल इन्जिनियर, त्यसपछि उहाँले इस्ट कन्सल्ट पनि त्यतिखेरै खोल्नु भएको थियो। त्यतिखेर हाम्रो लक्ष्मण प्रसाद घिमिरे उहाँ इन्जिनियर पनि हो। अब हाम्रो चाहिँ महेश आचार्य पनि बाहिर जर्मनतिरै कता पढ्नुहुन्थ्यो, उहाँ गिरिजाबाबुले बोलाएरै अर्थ राज्यमन्त्री बनाएको। त्यो उहाँलाई किन जोड्नु पऱ्यो भने यो 46 सालको परिवर्तनको यो प्रजातन्त्र पछि प्राप्त पछि चाहिँ नि अब आर्थिक अभियान कसरी सबल बनाउने, कसरी अगाडि बढाउने भन्ने पनि थियो, खालि त्यो राजनीति परिवर्तन मात्रै थिएन। त्यसले गर्दाखेरि त्यो गर्नाले एउटा चाहिँ औद्योगिक मञ्च नै अब 46 सालको परिवर्तनपछि एउटा औद्योगिक मञ्च खडा गर्ने, त्यसपछि चाहिँ नि यो उद्योग कल कारखानाको विकास गर्ने, अब आर्थिक समृद्धिको बाटो अपनाउने भन्ने खालको थियो नै। त्यसपछि हुँदै जाँदाखेरि अनि यो भएका अहिले के पञ्च भन्ने के भन्ने राजाकै सक्रियतामा बनेका ती कल कारखानाहरू, अब म त के भने म त पञ्चले त भन्दिनँ, राजाको सक्रियतामा बनेका महेन्द्र वीरेन्द्रले बनाएका ती कल कारखानाहरू अब जम्मै निजीकरण गर्ने। किन त्यो कारण छ त्यहाँ? त्यो कारण के भने त्यो चाहिँ नि घाटामा चलेका थिए। त्यो जम्मै पञ्चहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउने होइन, राजालाई खोपीको देउता बनाउने होइन, अनि त्यसपछि त्यो चाहिँ नि कल कारखाना सबै निजीकरण गर्ने मात्रै अनि यो राम्रो हुन्छ भन्ने खालको एउटा चाहिँ उ र वर्ल्ड ब्याङ्कले एउटा यो निजीकरण इकाइ नै अर्थ मन्त्रालयमा इस्टाब्लिस गरेको थियो। त्यसको चाहिँ अध्यक्ष हाम्रो चाहिँ नि महेश आचार्य। त्यो किन जोडियो भने अनि त्यो कारण र यो अहिले जलविद्युतको कारण चाहिँ अब यो निजीकरणको कुरा आएपछि अनि यसलाई पनि प्राइभेट सेक्टरलाई पनि अब जलविद्युतमा ल्याउनुपर्छ भन्ने चाहिँ दुईटाको एउटा चाहिँ नि त्यहाँ आयो क्या, पार्टीको हिसाब पनि त्यसरी आएको हुनाले अब लक्ष्मण प्रसाद घिमिरे चाहिँ नि ऊर्जा मन्त्री भइसकेपछि अनि मैले के भने अब म त कार्यकर्ता, राजनीति गर्ने मान्छे, म हाइड्रो पावरमा लाग्ने त मेरो त्यो उनै थिएन। अब मैले के भने ल के अरे लक्ष्मण सर, म सर नै भन्थेँ, ल लक्ष्मण सर मेरो जिल्लामा यो इन्द्रावतीमा एउटा आयोजना बनाउनु पऱ्यो, तपाईँले मलाई चाहिँ नि त्यहाँ चाहिँ म त राजनीतिक कार्यकर्ता पार्टीको केही न केही गर्नु पऱ्यो राजनीति हिसाबबाट भनेर मैले एउटा चाहिँ तोक लगाइदिनु पऱ्यो भने म निवेदन लिएर आएको भनेर उहाँ कहाँ गएँ। 48 सालको कुरा है, ऐन त म 49मा आयो होइन, ऐन बनाएको थिएन।
ऐन बनेको थिएन,
अनि मैले चाहिँ नि ल तोक लगाइदिनु भयो, बकाइदा तोक लगाइदिनु, ल त्यहाँ सर्वेक्षण चाहिँ नि गरी त्यहाँ चाहिँ लगानीको व्यवस्थापन गर्ने भनेर लगाएर म त खुसीले गदगद भएँ। अब म त एउटा आयोजना त बन्ने भयो, सरकारले चाहिँ मेरो प्रयासले चाहिँ कमसेकम एउटा आयोजना बन्ने भयो इन्द्रावतीमा सरकारी तवरबाट भन्ने भयो, म त खुसी भएँ, प्रचार पनि भयो। अनि भइसकेपछि पछि चाहिँ हुँदै जाँदा कालान्तरमा अब तोक लायो गऱ्यो, ल अगाडि बढ्ने अध्ययन गर्ने भन्ने। त्यतिखेर त्यो इन्द्रावतीका एउटा त्यो जाइका जापान सरकारको ठुलो योगदान छ, जाइकाले धेरै अध्ययन गरे क्या प्रोजेक्टहरू त्यो बेलामा पञ्चायतकालमा पनि धेरै प्रोजेक्ट अध्ययन गर्ने सिलसिलामा इन्द्रावती पनि एउटा चाहिँ आइडेन्टिफाई चाहिँ जापानको कोही योले गरे हो, जाइकाले गरेको हो। त्यही रिपोर्टको आधारमा चाहिँ नि अब मैले चाहिँ थाहा पाएको थिएँ। अनि त्यही आधारमा मैले चाहिँ त्यहाँ आयोजना विकास गर्नुपर्छ सरकारी तवरबाट भनेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेँ। पछि फेरि अब यो खिम्ती, अब यहाँ बडा रोचक छ कुरा, यो खिम्ती आयोजना, त्यसपछि भोटेकोशी खिम्ती पहिलो, अनि त्यसपछि अरुण आउने चलिरहेको थियो त्यतिखेर, अरुण आयो, तेस्रो आयोजनाहरू चाहिँ अगाडि बढाउने, अब बुढी कालीगण्डकी आउने, अरुण आउने, खिम्ती आउने, भोटेकोशी आउँदा त बिजुली त छेलो खेलो हुने भयो देशमा, लोड सेडिङ कहाँको लोड। त्यतिखेर हाम्रो सिस्टम प्लानिङ मलाई ठ्याक्कै थाहा भएन, त्यो बेलामा 48 सालको कुरा 175 200 मेगावाट थियो राज्यको सिस्टम प्लानिङभित्र टोटल बिजुली। त्यो भएको हुनाले त्यो त्यतिखेरको अवस्था मैले चाहिँ यो इन्द्रावतीबाट सुरु गरेर अनि पछि यो पनि एउटा बडा रोचक छ। त्यो किन चाहिँ अब त्यो सरकारले अध्ययन गरिदियो हुन्थ्यो भनेर म त राजनीति हिसाबबाट प्रवेश गरेँ, त्यहाँ मैले कुरा गरेँ, उहाँले गरिदिनु पनि भयो। पछि अब चाहिँ नि यो त्यो बेलासम्म चाहिँ यो निजी क्षेत्रबाट हाइड्रो पावर बनाउनु पर्छ भन्ने त कसैले विश्वासै गरेन, कन्सेप्टै थिएन।
कन्सेप्ट नै थिएन। तत्कालीन जलस्रोत राज्य मन्त्री लक्ष्मण घिमिरेबाट तोक्लाएर ल्याउनु भयो वा कसरी यो लाइसेन्सको प्रक्रिया अगाडि बढ्यो?
तोक लाउने भने चाहिँ त्यो तोक लाउने सरकारी तवरबाट बनाउने भने क्या, त्यो त सरकारले बजेट छुट्याइदिने त्यो गर्ने। अब म त कार्यकर्ता भएँ नि त, अब त सरकारी तवरबाट बजेट छुट्याएर काम गर्ने नि, त्यो सरकारी आयोजना भयो नि, त्यो गरे भए त भइदियो के भने हो।
कसरी निजी क्षेत्रमा आयो?
अब यो बडा रोचक छ। त्यसपछि खिम्ती ऐन बनाउने भनेर एउटा प्रस्ताव नर्वेजियनहरूले लिएर आएछन् है, त्यही ताका 48, किनभने नेपालमा जलविद्युत विकासमा यो नर्वेजियनहरूको ठुलो योगदान छ। किनभने अब यो झिमरुक आँधी खोला लगायतका अब बुटोल पावर टेक्निकल इन्स्टिट्युटहरू लगायतका यो सबै चाहिँ नि त्यतिखेर त्यो हफ्टनको पनि ठुलो योगदान छ, अर्ड हफ्टनको पनि ठुलो योगदान छ। बिपिसी पनि इस्ट्याब्लिस त्यही बेला भएको, त्यही अर्ड हफ्टनकै योगदानमा भएको। अझ उहाँको एउटा सम्झना लायक नाम त हाम्रो त पिपी अधिकारी भन्ने हुनुहुन्छ, पूर्णप्रसाद अधिकारी हुनुहुन्छ, उहाँहरूको पनि ठुलो योगदान छ होइन। त्यसपछि अनि मैले चाहिँ ल खिम्ती ऐन आउने भन्ने कुरो आयो, हल्ला खल्ला भयो। अनि मैले हरिबैरागी दाहाल अब पूर्व सांसद सांसदै हुनुहुन्थ्यो त्यतिखेर, ए भण्डारी तैँले थाहा पाइस्, ल अब के गर्ने, एउटा हाइड्रो पावर चाहिँ नि यहाँ नर्वेजियनले लाने के बुझ्नुभयो तपाईँले अब भनेर भन्ने, ए हो र भने। ल भनेपछि अब यो प्राइभेट सेक्टरलाई हाइड्रो पावरमा खिम्ती ऐन दिने कि सबैलाई गर्ने भनेर अलिअलि हामीले छलफल गऱ्यौँ। थाहा रहेछ उहाँलाई, थाहा भयो। अनि कहाँ त अब दिने भए सबै प्राइभेटलाई दिनु पऱ्यो, नभए त एउटा नर्वेजियनलाई मात्रै खिम्ती ऐन ल्याउने त कुरो आएन भनेपछि अनि पछि अब मेरो त्यतिखेर अब लक्ष्मण प्रसाद घिमिरे त अब मेरो पहिल्यैदेखि चिनजान भयो राजनीतिक हिसाबबाट, कार्यकर्ताको हिसाबले। अनि त्यसपछि मैले किशोरबाबु अर्याल, अब हाम्रो चाहिँ त्यहाँ सूर्यनाथ उपाध्याय लगायतका उहाँ चाहिँ वेक्समा हुनुहुन्थ्यो उहाँहरू। अनि त्यसपछि अनि मैले चाहिँ नि अब निजी क्षेत्र ल आउने हो भने यही इन्द्रावती जहाँ सरकारले गर्नु खोजिरहेको छ म त्यसैमा चाहिँ म प्रवेश गर्छु भनेर अनि मैले चाहिँ नि विद्युत 2049 अब अध्ययन गर्ने ऊ त भएन, तोक लगाइयो, बजेट पनि आएन, के पनि भएन, त्यो त्यतिकै झनै झनै एक वर्ष थन्क्यो त्यो आयो त्यो निवेदन मेरो होइन। नभएपछि अब निजीले गर्छ, निजीबाट गर्ने भनेर अनि पहिलोचोटि चाहिँ नि मैले त्यो त्यतिखेर विद्युत विकास विभाग होइन, विद्युत विकास केन्द्र थियो यहीँ अनामनगरमा, त्यहाँ चाहिँ मैले त्यो दरखास्त एप्लाई गरेँ र निजी उसबाट इन्द्रावतीमा मैले चाहिँ त्यसरी चाहिँ प्रवेश गरेर त्यो लाइसेन्स लिएको मैले त्यो बेलामा।
लाइसेन्स कसको पालामा लियो?
यो लाइसेन्स चाहिँ नि लक्ष्मण घिमिरेको पालामा ऐन आयो 49 होइन।
लक्ष्मण घिमिरे नै हुँदाखेरि
अनि त्यसपछि अब बडा रोचक छ, अब आयो, अब निजी क्षेत्रलाई पनि अब दिने भन्ने बाटो त खुल्यो। अब तर के भने सबै नेगेटिभ थिए सरकार, यो विश्व ब्याङ्क लगायतका प्राइभेटले सक्दैन भन्ने हिसाबले त्यो खालको चाहिँ एउटा चाहिँ नि सक्षम हुन सक्दैन भन्ने हिसाबले प्राइभेटलाई दिने कुरो थिएन। नभएपछि अनि 49को ऐन आइसकेपछि अनि त्यसपछि हामीले करिब करिब 52 सालमा मैले चाहिँ नि यो पहिलोचोटि इन्द्रावतीमा एप्लिकेसन हालेर अनि मैले अब 52 सालमा एप्लिकेसन हालियो, त्यसपछि त माओवादी द्वन्द्व सुरु भइहाल्यो, 52 सालबाट सुरु भयो होइन, 52 सालबाटै सुरु भयो। अब त्यसपछि त अब तपाईँको यसका इतिहास त धेरै ठुलो।
यो आयोजनाका सङ्घर्षहरूको विषयमा अलिकति जानकारी गराइदिनु न। जति बेला 52-53 सालमा माओवादी जनयुद्ध भर्खर भर्खर सुरुवात भएको थियो, यहाँहरूले आयोजना पनि त्यही समयमा अगाडि बढाउनु भएको थियो। के थिए यसका अलिकति सङ्घर्ष र दुःखका पृष्ठभूमिहरू? सुरुवात गर्दा
अनि अब विद्युत विकास केन्द्रले मैले एप्लिकेसन हालेपछि आशय पत्र आयो। अब मलाई अब त्यहाँ चाहिँ नि अनि आशय पत्र आयो।
निर्माण अगाडि बढाइयो,
अब त्यो आशय पत्रमा के अरे अध्ययन कसरी गर्ने, लगानी कसरी जुटाउने भन्ने कुरा त त्यसमा खुलेरै पठाएको थियो। अनि मैले त्यसपछि अब के गर्ने भनेपछि अब पुँजी कहाँबाट निर्माण गर्ने त्यत्रो प्रोजेक्ट गर्नलाई, त्यो बेलामा करिब हामीले 5, 15 मेगावाटसम्म एप्लिकेसन हालिदिएको थिएँ मैले, 5 5 5 गरेर तिनवटा प्रोजेक्टलाई भन्ने थियो, इन्द्रावती 1 2 3 गरेर। अनि पछि ल अनि पछि विद्युत विकासले एउटा आशय पत्र पठाइदियो र तपाईँहरूले यो विवरण चाहिँ आर्थिक विवरणहरू सबै पेस गर्नुहोस् भनेर पत्र काट्यो। अब पछि चाहिँ मलाई त अर्को तनाव आयो, अब कहाँबाट चाहिँ अब यो पैसा जुटाउने भनेपछि अब मैले त्यो नेपालमा भर्खर डेमोक्रेसी आएको, अब प्रजातन्त्र उदयपछि आर्थिक अभियान तीव्र गतिमा जान्छ भन्ने पनि पर्यो। अनि मलाई एउटा चाहिँ नि महत्त्वकाङ्क्षाले एकदम चाहिँ नि उ छोयो।
भुटभुटी
त्यसपछि अनि त्यही चिठी बोकेर मैले यहाँ युरोपियन कमिसनको कार्यालय यहाँ थियो, त्यतिखेर दुर्गेशमान सिंह चाहिँ नि उहाँ फ्रान्सको ब्रसेल्सको चाहिँ नि एम्बेसडर उहाँ होइन, फ्रान्समा चाहिँ नि हाम्रो केशव कुमार झा। अनि म त कस्तो चाहिँ नि भने अब म पैसा खोज्नलाई चाहिँ अब युरोपतिर लाग्नुपर्छ भनेर अब आफ्नो सबै चाहिँ साथीभाइको सरसल्लाह गरेर सबै गरेर म युरोप गएँ। अनि युरोप गएपछि अब त्यहाँ केशव फ्रान्स पनि पुगेँ, तर म ब्रसेल्स गइनँ। भनेपछि त्यहाँ केशव कुमार झाले सबै वातावरण त्यहाँ बनाइदिया पनि हो त्यतिखेर।
लगानी जुटाउने अभियान अगाडि बढाउँदै गर्दाखेरि सुनिन्छ यहाँले आफ्नो घर नै धितो राखेर
अनि अब त्यसका त्यता नजाउँ, त्यो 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 पाटोमा नजाउँ। अब किनभने मान्छेले यो त्याग गर्ने मान्छेले लाभ लिँदैन अरे भने जस्तै म अहिलेसम्म त्यसैको चाहिँ नि अब यसलाई म के भन्ने, अब अवसरको रूपमा लिने भन्ने के भन्ने, अब एउटा चाहिँ नि म त त्याग गर्ने मान्छे परेको छु होइन। चिठी त आयो सारातिर भयो। म युरोपबाट फर्केर आएपछि मैले विनोद चौधरी कहाँ पनि पुगेँ, ल यो लगानी चाहिँ मलाई पहिलो आशय पत्र सरकारले दिएको छ विद्युत विकास केन्द्रले, ल यसलाई चाहिँ लगानी गर्नु पऱ्यो भनेर उहाँका नि भने, उहाँले पनि मैले कृष्णचन्द्र ठाकुर हाम्रो हुनुहुन्छ उहाँसँग सल्लाह लिएँ। उहाँले अब यो भण्डारी यो राज्यले गर्न नसकेका चिज अब यो तपाईँ हामीले यो 5-7 मेगावाटको प्रोजेक्ट चाहिँ नि कहाँ गर्न सकिन्छ भन्ने कुरो सबैको त्यो आयो। त्यसपछि अनि मैले चाहिँ उताबाट त्यो युरोपबाट फर्किएर पछि आएको कुरा, अनि त्यसपछि अनि मैले यही चिठी लिएर गएर हाम्रो चाहिँ नि एनबी ग्रुपको हाम्रो मेरै जितबहादुर श्रेष्ठ मेरै जिल्लावासी हो उहाँ, उहाँ उद्योगपति, अब उहाँ चाहिँ ब्याङ्कर पनि उहाँ चाहिँ उद्योगपति भन्दा पनि ब्याङ्कर हो खास चाहिँ। अनि उहाँले त्यो बेलामा नेपाल बङ्गलादेश ब्याङ्क ल्याउने, ब्याङ्क अफ सिलोनहरू ल्याउने, नेपाल श्रीलङ्का मर्चेन्ट ब्याङ्क ल्याउने उसमा उहाँहरू तल्लीन हुनुहुन्थ्यो। अनि मैले जिल्लाको हिसाबबाट ल दाइ अब यो प्रोजेक्ट चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ त, मैले चिठी पाएँ, विद्युत विकास केन्द्रले यो दियो, ल अगाडि बढ्नु पऱ्यो, यो हाम्रो एउटा चाहिँ नि निजी क्षेत्रको एउटा ठुलो उपलब्धि नै हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। चाहिँ उहाँले चाहिँ नि ल अगाडि बढ्ने, अब मेरो ब्याङ्क पनि आयो भण्डारीजी, फन्डिङको लागि प्रब्लम हुन्न, ल अगाडि बढौँ भन्ने हिसाबले अनि जितबहादुरसँग सल्लाह गरेर अनि उहाँसहित चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाएर अनि इन्द्रावतीको अध्ययनमा सुरु गरेर, र अध्ययनको लागि पनि हामीलाई कसलाई गराउने भन्ने अब अर्को फेरि भयो, त्यो त नयाँ नयाँ कुरा नि त, अब अध्ययन कसलाई गराउने भन्ने कुरा बुझ्दै जाँदाखेरि मैले हाम्रो शाह कन्सल्ट इन्टरनेसनल भन्ने हाम्रो डाक्टर सन्दीप शाह उसबाट चाहिँ यसलाई मैले पहिले अध्ययन गराएँ। अनि त्यो मिटिङ सिटिङ गरेर उहाँसँग एग्रिमेन्टै मैले गरेँ हो त्यो बेलामा, शाह कन्सल्टले अध्ययन गरेँ हो। त्यसपछि अनि अध्ययन गर्दै जाँदा अब सबैले चाहिँ त्यो आयोजनामा त पाइपको प्रस्ताव ल्याएको थियो। यो पाइप चाहिँ नि पछि त्यसलाई हामीले हटाएर अनि चाहिँ नि अब छोटो बनाएर टनेलबाट गएर अनि यो टनेलको लागि अध्ययन गर्ने कसले के गर्ने भनेपछि ठुलो हामीलाई चाहिँ नि त्यहाँ समस्या आयो। प्राविधिक रूपमा अब यसलाई कसरी अगाडि बढाउने भन्दा ठुलो एउटा चिन्ता खडा भयो। त्यसपछि शाह कन्सलले पाइपमा सिफारिस गरेको थियो।
त्यति बेलाका आयोजना निर्माणका अविस्मरणीय क्षणहरू, अलिकति सम्झनै लायक, सम्झनै पर्ने केही क्षणहरू छन्।
यो नेपालको इतिहासमा गर्ने हो भने एउटा माओवादी द्वन्द्व पनि ठ्याक्कै 52 सालबाट सुरु भयो। हामीले अध्ययन पनि 52 सालबाटै लगभग सुरु गर्न थाल्यौँ इन्द्रावतीलाई। अब त्यो भएको हुनाले अब हामीलाई त्यहाँ चुनौतीहरू ठुलो चाहिँ खडा भयो। अब त्यहाँ समस्या के भने अध्ययन गर्दै जाँदा त भोलि अब त्यो टनेल खन्ने उसमा गइसक्यौँ हामी, टनेल खन्ने त विस्फोटक पदार्थ ल्याउनै पर्यो होइन।
अब त्यो विस्फोटक पदार्थ कसरी ल्याउने, भण्डारण कसरी गर्ने, सुरक्षाका कुराहरू छन् त्यहाँ, त्यो पनि माओवादी द्वन्द्वकालमा त्यस्तो अवस्थामा कसरी गर्ने, यहाँ ठुलो चुनौती थपियो हामीलाई। गर्दा गर्दा अब ठेकदारहरू पनि आइसके। अब ठेकदारलाई त अब जहाँ विस्फोटक पदार्थ नभए उसले कामै स्टार्ट गर्दैन सुरुङ मार्ग। त्यसपछि अनि हामीले चाहिँ नि अब यो सुरक्षाको निकायहरूमा डिफेन्ससम्म हामीले चाहिँ कुराकानी पुर्यायो, यो सम्भव छैन, यो तपाईँले यो माओवादी द्वन्द्वकालमा यो आयोजना नै तपाईँहरूले चाहिँ बन्द गर्नुपऱ्यो। हामीले चाहिँ नि त्यहाँ चाहिँ बङ्कर हाउस बनाएर तपाईँलाई विस्फोटक पदार्थ दिन सक्ने अवस्था छैन, यो अहिलेको यो सुरक्षाको चुनौतीले गर्दाखेरि भन्ने कुरो भयो त्यहाँ। अब उता माओवादी खबरदार, तिमीहरूले यहाँ चाहिँ नि आर्मी ल्याएर बङ्कर चाहिँ नि ल्याएर यो गरौँला भनेर आर्मीको थ्रेट आइरहने उता पनि होइन त्यहाँ। अब यता सरकारको चाहिँ नि त्यो थियो, अब के गर्ने त यसको निचोड के, अब नगरी त भएको छैन, खर्च यत्रो भइरहेछ, नगरी भएको छैन भनेपछि अनि हामीले चाहिँ नि त्यसपछि अनि अब त्यहाँ त सम्भवै छैन बङ्कर हाउस बनाउने आयोजना स्थलमा। अनि हामीले यो आर्मीको जहाँ नजिकको एउटा चाहिँ नि ऊ छ ब्यारेक छ, त्यही ब्यारेकमा चाहिँ पाँच खाललाई हामीले छान्यौँ। अनि पाँच खालको ब्यारेकमा अनि त्यो बङ्कर हाउस बनाएर त्यहाँ भण्डारण गरेर त्यहाँबाट क्यारी गरेर पड्कायो। त्यो चाहिँ नि सुरुङ मार्गमा हामीले चाहिँ विस्फोटक पदार्थ लाने गरेको। त्यो लाने गर्दाको चुनौती त्यो बडा गजब छ कि अब त्यो उनीहरूको टार्गेट त्यो जसरी पनि त्यो ध्यान छ माओवादीको, यता सरलाई अब सरकारलाई चाहिँ यो लिकेज होला ऊ होला, यहाँ चाहिँ बर्बाद हुने भयो, यता परेको छ हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि अब यो हामी यसमा हामीलाई ठुलो चुनौती भयो। त्यसपछि अनि हामीले चाहिँ त्यो सामान त्यहीँबाट लगेर क्यारी गरेर उहाँ लगेर पड्काउनु पऱ्यो क्या, त्यो आर्मीकै निगरानीमा त्यो सबैले चाहिँ पड्काएर त्यसरी गरेको। नत्र त अब बिचमा त त्यो एम्बुसमा पर्ने त्यो पर्ने त्यो खतरा, अब त्यो मैले हेर्नु पर्ने, त्यो सबै मैले हेर्नु परेको थियो त्यो बेलाको। अब त्यो एम्बुसमा त पर्ने त्यतिकै खतरा थियो, जिउ ज्यानकै बाजी राखेर काम गर्नु परेको थियो त्यो बेलामा। फेरि पिक टाइम थियो त्यतिखेर यो माओवादीको एकदम, यो करिब करिब 56-57 सालको कुरा हो।
त्यति बेला इन्द्रावती तेस्रो जसरी निर्माण भयो, सङ्कटकालमा सुरुवात भएर एउटा जलविद्युत विकासको सुरुवात नै मान्नुपर्छ। इन्द्रावती तेस्रोसँग जोडिएर केही विवादहरू पनि सुरु भए। त्यो विवादको चुरो, विवाद आजसम्म पनि छ। खासमा त्यो विवादको चाहिँ चुरो के थियो, सुरुवात कहाँबाट भएको थियो?
यसमा जनताको अपनत्व हुने गरी गर्नुपर्छ भने यो पहिलो नै पब्लिक लिमिटेड कम्पनी हो सुरुवाती अवस्थामै, यो प्राली पनि होइन, पब्लिक लिमिटेड भएको हुनाले जनताको नि अपनत्व बढाउनुपर्छ भनेर यो मेरै अभियान थियो त्यतिखेर। अब किनभने मैले मेरो राजनीति स्वार्थ त छ त्यहाँ त्यतिखेर थियो नि त, त्योबाट यो यसबाट नै जनताको पनि समृद्धिलाई गर्नु सघाउ पुग्छ भन्ने हिसाबले इन्द्रावती आयोजना त्यो बेलाको ठुलै आयोजनाभित्र पर्थ्यो त्यतिखेर। अनि हामीले चाहिँ नि त्यो नेपालको सेयर मार्केटमा पहिलो सेयर सब्सक्राइब गर्ने कम्पनी पनि यही हो, नेसनल हाइड्रो नै हो। अब यसले अहिले आजका जुन दिन हामीले जे जति यो आइपिओको इस्यु जुन उठिरहेछ नि, आजको सुरुवात नै यही हो। त्यो भएको हुनाले हाम्रो यसमा रगत पसिना, हाम्रो धेरै मेहनत, हाम्रो एफर्टहरू अब यसका अनगिन्ती छन् यसमा। अब म अहिले यहाँको यो सम्मानित यो टेलिभिजनमा मैले धेरै कुरा बोल्न मलाई टाइम पनि हुन्न, त्यो भएको हुनाले अब यसको चाहिँ नि इतिहास चाहिँ नि बडा दुःखदायी नै छ र बत्ती पनि बालियो। हामीले सबभन्दा कुरा चाहिँ बत्ती बाल्नु नै ठुलो कुरा हो। त त्यहाँ कसले नाफा गर्यो, के गर्यो, कसो गर्यो भन्ने भन्दा पनि त्यो हामीलाई जसरी भए पनि यसलाई बत्ती बाल्नु त, किनभने त्यो बत्ती नबालेसम्म हामी सफल हुँदैन भन्ने कुरा त्यो गयो, बत्ती बालियो।
त्यो अर्को विषय भयो।
त्यसपछि बिचमा अब हाम्रो अलिकति म्यानेजमेन्टमा त्यस्तै केसो ल्याकिङहरू आउन थाले होइन, बत्ती बलिसकेपछि अब आएपछि अब उहाँहरू पनि अब ब्याङ्कर, अब उहाँहरूको आफ्नै आन्तरिक चाहिँ नि ब्याङ्कको के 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 चाहिँ नि एउटा कुराले गर्दा अलिकति म्यानेजमेन्टमा उहाँहरूको चाहिँ एकदम ब्याक हट भन्ने स्थिति आयो र परिस्थितिले उहाँहरू ब्याक हट्नुभयो। हटिसकेपछि अनि त्यही सिलसिलामा अब नयाँ व्यवस्थापनले अब कसरी अगाडि बढाउने भन्दा कुरा गर्दा गर्दै तर कुरा के भने जनताले आजको दिनमा डिभिडेन्ड खुवायो। अब उहाँ भन्नुहुन्छ पुरानो व्यवस्थापनले बिगारिदिएर हामीले चाहिँ त्यो तिरो तारो गर्दा गर्दै हामीले चाहिँ गर्न सकेन भन्नुहुन्छ उहाँहरू होइन, तर त्यो मात्रै होइन, व्यवस्थापनको कारण मात्रै होइन। त्यस कारणले त्यत्रो प्रोजेक्ट चाहिँ आजका दिनमा ब्रेक इभेन्टमा गइसक्यो नेसनल हाइड्रो पावर कम्पनी होइन। अब त्यसले त जनताले त कमसेकम डिभिडेन्ड त खुवाउनु पऱ्यो नि, आजको लगभग 27 वर्ष हुन लागिसक्यो, ल कतिचोटि डिभिडेन्ड खायो त जनताले? थोरै थोरै सेयर होला तर सबैको त लगानी त भएको छ नि त्यहाँ, पचासौँ हजार चाहिँ स्टेक होल्डर त त्यहाँ इन्भल्भमेन्ट छ होइन। तिनीहरूलाई एउटा चाहिँ नि सेयर मात्रै उहाँहरूलाई चाहिँ त्यो डिभिडेन्ड लाभांश चाहिँ खुवाइदिएको भए हामीलाई पनि एउटा ऊ हुन्थ्यो। अब म पनि एउटा भनौँ न, म पनि एउटा आजका दिनमा सेयर होल्डर संस्थापक जे भयो भने मै हो नि, मेरो कारणले आज त्यो दुःख गरेर बत्ती बालियो, त्यसको चाहिँ मूल्याङ्कन नै नहुने त।
भन्ने कुरा हो हाम्रो, त्यति मात्रै हो। त्यस्तो हाम्रो ठुलो त्यो डिस्प्युट पनि होइन।
यहाँ इन्द्रावती तेस्रोमा दुईटा व्यवस्थापनको विवाद देखिन्छ सुरुदेखि नै, जति बेला नयाँ व्यवस्थापनले लियो अनि यहाँहरू भन्नुहुन्छ पुरानो व्यवस्थापनले गरेका कामहरूलाई नयाँ व्यवस्थापनले अनरसिप लिएन, त्यसलाई प्राथमिकता दिएन, मूल्याङ्कन गरेन भन्नुहुन्छ। यहाँ पनि नयाँ र पुरानो व्यवस्थापनको विवाद के थियो?
मेरो उद्देश्य एउटै के थियो भने इन्द्रावती जसरी सफल गर्ने। मैले यसबाट नाफा घाटा कसले के गर्छ, किन हामी त पहिलो आयोजना हो नि।
हस्तक्षेप नै भएको कसरी मान्ने?
हस्तक्षेप कसरी भयो भने यो आयोजना चाहिँ नि अब साधारण सभा त्यहाँ त्यतिखेर साधारण सभा पनि चाहिँ नि अब अलिकति किचोलो त भएकै थियो त्यो बेलामा पनि। यो साधारण सभा चाहिँ नि अब त्यहाँबाट नै अलिकति कमी कमजोरी त अलिअलि नभएको भन्न मिल्दैन काम गर्दा, किन पहिलो पहिलो आयोजना अब कहाँ कहाँ कमी भयो होला, तर त्यो कमी कमजोरीलाई देखेर अनि उहाँले यही बेला चाहिँ नि ल अब यसलाई चाहिँ नि हस्तक्षेप मैले किन कारण भने कारणै त्यही, किनभने यो उजुरी परेको छ, सिडिओ कार्यालयमा उजुरी परेको थियो, हस्तक्षेप त भइगयो नि होइन।
गर्न सकेका थिएन, कमी कमजोरी भयो, ठिक छ।
अब त्यहाँले जो कति मान्छे अब म जेलमा पनि परेँ, उहाँ हाम्रो कुमारजीले नै आफै चाहिँ ग्यारेन्टी बसेर निकालेर ल्याउनु भयो त्यहाँका सञ्चालकहरूलाई, अनि त्यो त हस्तक्षेप भयो नि त। हस्तक्षेप त त्यसरी भएको हो नि। त्यही भएर उहाँले एउटै कमजोरी के गर्नु पऱ्यो, पुरानो संस्थापकलाई राखेर अथवा त्यहाँ चाहिँ राखेर उहाँहरूले छलफल गरेर मिलाएर लगेको भए राम्रो हुन्थ्यो। उहाँले त्यो गर्न सक्नु भएन। अब अहिले एक छत्र उहाँले चाहिँ चलाइरहनु भएको छ, ल त्यो पनि ठिक छ। र हामीलाई चाहिँ अहिले साधारण सभा पनि टाइममा गर्न, उहाँले त तिनचोटि त साधारण सभै गर्न सक्नु भएन। नसकेपछि उहाँहरू अदालत जानुभयो। अदालतले पनि त्यो साधारण सभा ल एकपटक चाहिँ साधारण सभाबाट फेरि साधारण सभामा कस्तो रहेछ ऐनमा व्यवस्था भने कम्पनी ऐनको 63 को उसमा चाहिँ साधारण सभा हुन नसकेमा त्यो चाहिँ नि अदालतमा परेको निवेदन चाहिँ के अरे के उजुरी भनौँ, त्यसमा चाहिँ गणपूरक सङ्ख्या आवश्यक नपर्दो रहेछ।
उजुरी
जति भए पनि त्यो गणपूरक मानिने हुँदो रहेछ अदालतको आदेशलाई। तर उहाँले चाहिँ 27औँ त्यसरी अदालतको आदेश थियो, 28औँ चाहिँ नि कसरी चाहिँ 28औँ त गणपूरक चाहिए 51% त पुग्नै पऱ्यो नि, त्यो उहाँले गर्न सक्नु भएन। त्यसमा हाम्रा अहिलेको यो मेन चुरोको विवाद चाहिँ त्यहाँबाट हो कि त्यो 28औँ चाहिँ साधारण सभा चाहिँ उहाँले 27औँलाई टेकेर गर्नु।
होइन। अब चाहिँ नयाँ र पुरानो व्यवस्थापन बीच विवाद हुँदै गर्दा यहाँ बजारमा हजारौँ पचासौँ हजार सेयर होल्डरहरू छन्, उनीहरूलाई पनि मर्का पर्नु त भएन। यो चुरो कुरो कसरी मिलाउने? अब
अब हामीलाई त के भने अब न्याय हुनु पऱ्यो, पब्लिकलाई चाहिँ नि उनीहरूको लगानी सुरक्षित हुनु पऱ्यो नि भन्ने हो नि होइन। त्यसमध्ये हामी पनि हौँ होइन, त्यो भएको भने हामी पनि स्टेक होल्डरै भयौँ। उहाँको भनाइ चाहिँ पब्लिक लिमिटेडमा यो सबै चाहिँ नि 100% पब्लिकमा गइसकेका कम्पनी हो भन्नुहुन्छ, ठिक छ, हामी पब्लिकै छौँ त, तर संस्थापक त हो नि। कसैले यो आयोजना त जन्मायो त होइन, त्यो त हो नि, नेपालको पहिलो आयोजना हो। यो अरू उदाहरण ल्याएर यहाँ जोड्नुपर्ने कुरो पनि होइन।
मिलाउने कसरी?
मिलाउने चाहिँ मैले देखेको दुइटै संस्थापक, अब उहाँ संस्थापक होइन, संस्थापकै छैन यहाँ भन्ने कुरा छ अहिले।
नयाँ व्यवस्थापनले यहाँहरूमाथि लगाएको अर्थात् पुरानो व्यवस्थापनमाथि लगाएको आरोप एउटा के छ भने आयोजना उहाँहरूले छोड्दै गर्दाखेरि 35 करोड पर मेगावाटमा यो आयोजना निर्माण गरेर त्यसरी छोडिएको थियो र नयाँले आइसकेपछि यसलाई टेकओभर गरेर राम्रो ढङ्गबाट अगाडि बढायो र राम्रोसँग सञ्चालन गर्यो भने भनिन्छ। यथार्थ त्यही हो। के हो यो?
गलत कुरा हो। अब उहाँले के चाहिँ बुझ्नु भएन, यो आयोजना कसरी बन्यो, कसरी बत्ती बल्यो, त्यसको पृष्ठभूमि नहेरिकन एकैचोटि चाहिँ बत्ती त बल्यो त लाइबिलिटी त लिएको नि। म अहिलेको व्यवस्थाले लाइबिलिटी दायित्व त ल्याएको छैन त्यो बेला। जहाँ जहाँ जति जे जे परे पनि बेहोर्नु त त्यही पुरानो संस्थापकले गरेकै हो नि त होइन। होला उहाँले पछि आएर केही सुधार पनि भयो होला, म होइन भन्न मिल्दैन, तर के भने होइन, तर कुरा के भने हामीलाई टोटल्ली इग्नोर गरेर एक छत्र चाहिँ आफ्नो तरिकाले चाहिँ आयोजना चाहिँ नेपालको पहिलो आयोजना, हाम्रो त रगत पसिना आफ्नो एउटा अपनत्व परेको ठाउँमा उहाँले त्यति इग्नोर गर्न मिल्छ र भन्ने हाम्रो यति हो कुरा इस्यु।
भएन भन्न मिलेन। मिल्नु र नमिल्नु अथवा मिल्नु कसरी नमिल्नु कसरी?
मैले त अझ पनि एमिकेबल सोल्युसन भनेको दुवै पक्ष मिल्ने, प्रोजेक्टलाई अगाडि बढाउने। अहिले त मैले त नेसनल हाइड्रोलाई समातेर 150 मेगावाट हाइड्रो पावर डेभलप गर्ने, जनताको डिभिडेन्ड खुवाउने। अब अहिले उहाँको इर्खुवा एउटा आयोजना छ, त्यही नेसनल हाइड्रोलाई सब्सिडारी बनाएर नेसनल हाइड्रोलाई टेकेर उहाँले चाहिँ अहिले चाहिँ इर्खुवा भन्ने 14 मेगावाट प्रोजेक्ट बनाइरहनु भएको छ होइन। अब मैले सुनेको छु त्यसको 32-33 करोडमा पुग्यो भनेर सुनेको छु। हुन त अस्तिको एजिएमबाट कति उहाँले लेखा परीक्षा कति दिनुभएको छ मैले त्यो हेरे पनि छैन, अब मैले सुनेको कुरा चाहिँ नि होइन। मेरो चाहिँ भनाइ के भने दुवै पक्ष मिलेर विन विन उसमा जानु पऱ्यो। मैले पनि कुमारजीले गरेको कुरा, तर हामीलाई इग्नोर गरेर उहाँ सफल हुन सक्नुहुन्न, किनभने काम त अब यो आयोजना त भनौँ न बल्ल अहिले 27-28 वर्षमा टेक्दैछ, यो त हाम्रो त 45 वर्षको हो नि त अब यो लाइसेन्स त होइन। त्यो भएको हुनाले अब अन्य आयोजनाहरू पनि म त के भन्नु अझ 100-150 200 मेगावाट पनि नेसनल हाइड्रोलाई टेकेर अझ पनि गर्न सकिन्छ। म त्यो पक्षको मान्छे। एउटा
सरकारले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने जुन एउटा लक्ष्य राखेको छ विद्युत विकास मार्गचित्र, यसमा निजी क्षेत्रको भूमिका के हुनुपर्छ र कसरी जान अगाडि बढ्न सकिन्छ, कसरी गयो भने यो लक्ष्य पुरा गर्न सकिने देख्नुहुन्छ?
सरकार र प्राइभेट सेक्टर भने नङ्ग्रो मासुको सम्बन्ध भनेर सरकारले भनेको छ। आज त्यही स्ट्रेन्थेन गर्ने, निजी क्षेत्रलाई सुविधा दिने, निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर विद्युत विकास विभाग सरकारी संयन्त्रहरू खडा भएका छन्, नियमन आयोग खडा भएका छन्, होइन? अब धितोपत्र सेमनहरू खडा भएका छन्, त्यही प्राइभेट सेक्टरको लागि हो नि। अब यसलाई चाहिँ नि छायामा पारेर अनि सरकारले यसलाई चाहिँ नि तगारा मात्रै लगाउने तेर्स्याउने काम गर्यो भने त यो अहिलेको सरकारको यो मार्गचित्र त अगाडि बढ्न सक्दैन। त्यहाँमाथि उहाँहरूको यस्तो महत्त्वाकाङ्क्षी कार्यक्रम छ यो अहिलेको यो सरकारले राखेको 28,500 गर्नु पर्थ्यो एकदम, यो पहिले नै गर्नु पर्थ्यो। अब यस्ता श्वेतपत्र त यस्ता घोषणा धेरैचोटि भए त आइरहन्छन्, तर यो अलिक फरक चाहिँ नि मलाई के लाग्छ भने यो 28,500 मेगावाट गर्नलाई यसका ब्यारियरहरू छन् नि, तगाराहरू, त्यो तगाराहरू नपन्छाइकन यो उहाँको यो 28,500 मेगावाट सफल हुन सक्दैन।
आइरहन्छन् तगाराहरू कहाँ कहाँ छन्
तगाराहरू त मैले अस्ति 32 बुँदे एउटा सुझाव पनि दिएको छु सरकारलाई, होइन, कार्यान्वयनको लागि कसरी जाने के, मैले त रोडम्याप सहित दिएको छु।
कार्यान्वयनको लागि?
उहाँ सरकारको एउटा रोडम्याप आयो, होइन, त्यसलाई विभिन्न पत्र पत्रिकाले पनि त्यसलाई चाहिँ महत्त्वका साथ छापेकै हो, होइन। मैले त्यो 32 बजी सुझाव पनि दिएको छु सरकारलाई। त्यो अनुसारलाई त्यसलाई टेकेर मेरो कुनै स्वार्थ छैन, म त राष्ट्रिय स्वार्थमा मैले कुरा गर्ने हो। म आफूलाई अभियानको रूपमा हेर्ने मान्छेले मलाई खालि त्यो लाभ भन्ने होइन, लाभ त कन्ट्रीको लागि लाभ हुन्छ, त्यसपछि मैले प्राप्त गरौँला, तर देशको लागि र जनताको लागि होइन, त्यो होस् भनेर यो मैले चाहिँ अस्ति 32 बुँदे त्यो दिएको छु। त्यो सुझाव अब कहिले कसरी कार्यान्वयन हुन्छ मलाई थाहा छैन। त्यो ब्यारियर चाहिँ नि अहिले 10-11वटा ब्यारियरहरू छन्, त्यो ब्यारियर चाहिँ सरकारले पुरा गरेको खण्डमा र day and night triple shift काम गर्यो भने यो अहिलेको यो 28,500 बनाउन सहज हुन्छ, तर निजी क्षेत्र नभइकन सम्भव छैन।
निजी क्षेत्रले अब काम गर्दै गर्दा बेरियरहरू कहाँ कहाँ छन् र तिनलाई कसरी फुकाउनुपर्छ भन्ने ठान्नुहुन्छ?
अब ब्यारियर त देखिहाल्नु भयो, अहिलेका यो तपाईँ प्रक्रियागत यो कानुनी अडचनहरू छन् नि, यो प्रक्रियागत कानुनी अडचन त बडा जटिल जेलिएका छन् क्या। त्यसले एक अर्कामा यहाँ लाइन, अब हामी त लाइन मिनिस्ट्री, लाइन विभाग, अब सरकारका अङ्गहरूसँग त कति चाहिँ हामीले समन्वय गर्नु एक त हामी सक्दैनौँ, एउटा त्यो समस्या। One day one window policy भनेर सरकारले भनेको नारा लागु अहिले अहिलेसम्म सफल भएको छैन, दसौँ वर्ष भइसक्यो।
दशौँ वर्ष 20औँ वर्ष
म त वान डेस्क पोलिसी भन्छु अहिले पनि। अब यहाँ त वन र वातावरणको इस्यु देखिहाल्नु, अस्ति राष्ट्रिय निकुञ्जमा चाहिँ नि तपाईँले अहिले त्यहाँ 20,000 मेगावाट राष्ट्रिय निकुञ्जभित्र पर्छ, अब त्यहाँ हामी प्रवेश गर्न सक्दैनौँ, काम गर्न सक्दैनौँ। त्यस कारणले ठिक छ, वातावरण जोगाउनुपर्छ,
यी तगाराहरू नहट्दासम्म 28,500 मेगावाटको लक्ष्य जुन सरकारले राखेको छ त्यो सपना मात्रै हुन्छ भन्ने यहाँको बुझाइ हो।
सम्भवै छ हो। मैले त्यसको लागि यो त ऐन कानुनलाई टेक्ने होइन, राज्यले चाहिँ इमर्जेन्सी डिक्लेयर गरेर च्याम्पियन टास्क फोर्स गठन गरेर अनि तपाईँको चाहिँ त्यो त्यस्ता थिङ्क ट्याङ्क काबिल पण्डितहरूलाई ल्याएर अनि चाहिँ नि ऊर्जा पण्डितहरूलाई ल्याएर उनका कुरा सुनेर, उनका कुरा उनलाई चाहिँ उनका कुरा सुन्ने त्यस्ता मान्छे छन् यहाँ, त्यस्ता मान्छेलाई बोलाउनु पर्यो, उनीहरूलाई खोजी खोजी गरेर बोलाउनु पर्यो, ल आइदिनु पर्यो भनेर एउटा च्याम्पियन, त्यो पनि मैले च्याम्पियन टास्क फोर्स भनेको छु।
ऊर्जा पण्डित
त्यो च्याम्पियनले पुँजी कहाँबाट जुटाउँछ, परामर्श सेवा कसरी कहाँबाट ल्याउँछ, त्यसको टेक्निकल कसरी मिलाउँछ, बजार कहाँबाट व्यवस्थापन गर्छ। अनि यो अहिले हामी त मैले एफडिआई खुब नारा लाग्छ, अब यो 28,500 मेगावाटलाई यो एफडिआईले हुने होइन। एफडिआई भने त विदेशीले जसले एफडिआई ल्याउँछ उसले नाफा खान्छ। तर मैले चाहिँ हामीले चाहिँ सहुलियत ऋण ल्याउँ, अनुदान होइन, सहुलियत ऋण ल्याउनु, सुपथ मूल्यमा ऋण ल्यायो भने त अहिले निजी क्षेत्रमा यो 28,000 होइन, हामी 50,000 मेगावाट गर्न हामी तयार छौँ। ल, तर सरकारको चाहिँ जिम्मेवारी छ नि त त्यहाँ,
सरकारले सहजीकरण गरिदिनु पर्यो
एक्ज्याक्टली त्यति हो। त्यस्ता ब्यारियरहरू अहिलेका यो कानुनका जुन तगाराहरू छन् नि, अब अस्ति भर्खर मात्रै सरकारले अब त्यो 67 68 सालमा झोलामा खोला कति चर्चा भएकै हो, झोलामा खोला भनेर यहाँ नारा लायो, दुनियाँ लायो। ए बाबा त्यो झोलामा खोला कसले हालेको छ भने त्यहाँ हालेकै छैन, त्यो खोला त पहिचान गरे उनीहरूले। पहिचान गरिसकेपछि अनि त्यसपछि अनि गोकर्ण विष्ट मन्त्री भइसकेपछि 67 सालमा उहाँले के गरिदिनु भयो, यो झोलामा खोलाको कुरा सुनेर अनि उहाँले भयभरका आयोजना चाहिँ निजी क्षेत्रले चाहिँ नि आइडेन्टिफाई गरेका आयोजना खारेज गरिदिनु भयो। अब त्यसको मार अहिले परेको छ। अब त्यो खारेज गरेको आयोजनाहरू पनि प्रतिस्पर्धामा लाने भनेको छ। खोइ त ल 67 सालदेखि अहिलेसम्म प्रतिस्पर्धा कतिवटा आयोजना भयो त? अब अस्ति सरकारले यहाँ मैले हालै 3-4-5 दिन अगाडि एउटा सूचना निकालेको थियो, 8वटा प्रोजेक्ट, 8वटा के प्राइभेट सेक्टर त्यो बासिपमा गएका सबैलाई निकाल्नुपर्छ,
वा सबैलाई प्रतिस्पर्धामा लैजानु पर्यो?
सबैले गर्नुपर्ने। अनि त्यो 8वटा किन निकाले?
सुपर सिक्सको अहिले ल सुपर सिक्सको 8वटा प्रोजेक्ट त्यतिखेर अध्ययन गरेर छवटामा त दुईवटा त अझ बनेकै छैन, 4वटा बन्यो होला जस्तो लाग्छ मलाई। त्यो पनि दसौँको अगाडि तिरेर हेर्नुहोस्, त्यो पनि त्यो इन्स्टल क्यापासिटी जुन छ एकदम उसमा थियो।
45 करोड तिरेर निजी क्षेत्रले लिएको छ,
पछि फेरि निजी क्षेत्रले अध्ययन गर्यो भने त्यसले मेरो भनाइ के भने यसले समय गुज्रिरहेछ। समय गुज्रेर त हामीलाई त निजी क्षेत्रलाई घाटा भयो, राज्यलाई घाटा भयो, देशलाई उसको अर्थतन्त्रलाई चाहिँ घाटा भयो नि त समय।
अर्थतन्त्रलाई घाटा हो,
त्यस कारण यो समयको हामीले चाहिँ यो पाबन्दी हामीले जबसम्म यो बुझ्दैनौँ नेपालको यो कछुवा गति नै हुन्छ।
बुझ्दैनौँ।
म चाहिँ यो ऱ्याबिट पोलिसी नल्याएसम्म होइन, टास्क फोर्स वा यो च्याम्पियन ऱ्याबिट पोलिसी त्यो नल्याएसम्म यो टर्टवाइज पोलिसीले काम छैन।
ऱ्याबिट पोलिसी गजबको ऱ्याबिट पोलिसी जलविद्युत विकासमा यो नभइकन भएन।
ऱ्याबिट पोलिसी हुनु पऱ्यो, दौड्नु पऱ्यो डे एन्ड नाइट। कहाँ यस्तो तालले चाहिँ हाइड्रो पावर बन्छ यो 10,000 के अरे 28,500। अहिले अब आजका दिनमा 3% बिजुली हामीले बनाउन सकेका छैन। अब 2 लाख हामीले ल 1.5 लाख मेगावाट क्यापेसिटी भन्छौँ हामी, नारा लाउँछौँ, त्यो हरिमानको बिर्स्यौँ अहिले नयाँ आएछ। त्यो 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 स्टोरेज पम्प स्टोरेज, अब सिजनल स्टोरेज के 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 गर्दाखेरि झन्डै 1.5 लाख मेगावाट हुन्छ। त्यो 1.5 लाख मेगावाटमा आज हेर्नु त 3% पनि बिजुली निकालेको छैन। अनि हामी के हाइड्रो पावर डेभलप, के चाहिँ जलस्रोतको चाहिँ हामी चाहिँ सम्पन्न भएको देश भन्ने लाज मर्नु, हामी त यस्तो कछुवा गतिमा दौडिरहेछौँ नि।
अब निजी क्षेत्रको भविष्य के देख्नुहुन्छ? जलविद्युत विकासमा निजी क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ? किनभने यो 30 वर्षको बिचमा निजी क्षेत्रभित्र पनि धेरै विकृतिहरू देखिएका छन्। जलविद्युत विकास साँच्चै नै अब प्राकृतिक प्रकोपको एउटा चपेटामा पनि पर्दै आएको छ। त्यसमा निजी क्षेत्रले पनि स्वस्थ ढङ्गले काम गर्न नसकेको देखिन्छ। यी सिनारीहरू आइरहँदाखेरि यहाँ एउटा परिपक्व पुरानो अभियानकर्मी निजी क्षेत्र जलविद्युत विकासमा निजी क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ?
म निजी क्षेत्रको भविष्यभन्दा पनि म निजी क्षेत्रको जिम्मेवारी के हो भन्नेतिर लाग्छु है। हाम्रो जिम्मेवारी के त होइन, हाम्रो रेस्पोन्सिबिलिटी के त? मैले अघि पनि भने 3% पनि बिजुली निकाल्न सकेका छैनौँ। अब निजी क्षेत्र के हो नि, त्यसो भए निजी क्षेत्रलाई पनि सरकारले सँगसँगै लानु पर्यो, हातेमालो गरेर लानु पर्यो। यिनीहरू हाम्रा सहायक हुन् है भन्ने पनि सरकारले बुझिदिनु पर्यो। अब यहाँ कहाँ कहाँ अब यसमा म त्यो राम्रा नराम्रा म त्यो अपवादमा घटनाहरू छन् त्यो नजाउँ।
त्यतातिर नजाऊ,
अब कसले के गर्यो, कसले कसले नाफा गर्यो, के गर्यो, किन यो ग्ल्यामर बिजनेस हो। अब यो ठुलो क्यापिटल इन्जेक्ट गर्नुपर्छ होइन। त्यस कारणले यसमा सबभन्दा अहिले सरकारी सुशासन र पारदर्शी भन्छ, सबभन्दा बढी यहीँ हुन्छ, निजी क्षेत्रमै हुन्छ। र हामीलाई यिनीहरू चाहिँ हाम्रा प्रतिस्पर्धी होइनन् पनि भन्नु पर्यो सरकारले निजी क्षेत्रलाई। भविष्य यहाँले भनेको भए भने भविष्य पनि राम्रो छ, जिम्मेवारी पनि त्यत्तिकै छ। र अब केमा जानुपर्छ म त्यो नि भन्छु। अब यो क्लाइमेटको इस्यु आइरहेछ नि त अहिले, जलवायुको कुराले गर्दा अब हिमालमा पानीका चाहिँ बहावहरूमा चेन्ज आइरहेछ, ड्रास्टिक चेन्जहरू आइरहेछ। अब यसलाई सस्टेनेबिलिटी हामी गोल गर्ने, जिएसको चाहिँ सस्टेनेबिलिटी गोल भन्छौँ, जिएसटी भन्ने भने के अरे ऊ छ त्यो एसडिजी, त्यो मिट गर्नको लागि पनि हामीले यो ऊर्जालाई चाहिँ अब यो ऊर्जा नवीकरणीय ऊर्जा पनि चाहिन्छ। यो खालि हाइड्रो पावर मात्रै होइन, नवीकरणीय ऊर्जा पनि त्यत्तिकै जानु पर्यो। त्यो फर्टाइल ल्यान्ड एरियाहरूमा चाहिँ नि तपाईँको यो नवीकरणीय ऊर्जा होइन,
सोलर राख्न चाहिँ मिल्दैन,
राम्रो इरिगेसन भएको ठाउँमा, डेन्स फरेस्ट भएको ठाउँमा, त्यहाँ त्यो कृषियोग्य भूमि होइन, जहाँ जहाँ चाहिँ नि ड्राई छ, जहाँ काम नलाग्ने, जहाँ रुख बिरुवा छैन, जहाँ चाहिँ नि जग्गा जमिन सुक्खा छ, त्यस्तो ठाउँ पकेट एरिया तोकिदिने सरकारले। त्यहाँ ल जो जो निजी क्षेत्र छ त्यहाँ आह्वान गर्ने, जाऊ त्यहाँ बनाऊ, त्यस्तो ठाउँ खोज्नु पर्यो।
ट्रान्समिसन लाइन बनाइदिनु पर्छ सरकारले,
ट्रान्समिसन बनाउनु पऱ्यो, डेडिकेटेड लाइन, प्रसारण लाइन त्यो बनाइदिनु पऱ्यो। ल तिमीहरूले चाहिँ त्यहाँ हामी 20-25% ट्याक्स होलिडे छुट गरिदिन्छौँ, जाऊ तिमीहरू भनेर आह्वान गर्नुपर्छ सरकारले। त्यो गरिदियो भने नेपालमा यो 28,500 यो समग्रमा हाम्रो चाहिँ आर्थिक चाहिँ उन्नति यसैबाट छ, भविष्य राम्रो छ, जिम्मेवारी पनि त्यत्तिकै छ निजी क्षेत्र।
उत्तरदायी पनि हुनु पर्यो।
उत्तरदायी त हुनै पर्यो, त्यो आफै मिल्दै जान्छ त्यो उत्तरदायी पनि।
हस्, आजको संवाद हामी यहीँ बिट मार्छौँ। आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो यो संवादमा जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा फेरि हामी यस्तै संवादमा अन्य व्यक्तित्वहरूसँग पनि कुरा गर्नेछौँ। आजको संवाद हामी यहीँ बिट मार्छौँ। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।